ओए यहाँ त पुरै घाँस बाँस उक्लिसकेको छ त। अनि यहाँ थोप्पो घाँस थिएन साथीहरू। बड गर्मी छ। उहाँलाई भेट्छु भनेर म टक्क आएँ। उहाँ हो दिदी चाहिँ, अनि उहाँ यता हाम्रो दादा हुनुहुन्छ। के छ दाइ, सन्चै आरामै? के छ दाइ, welcome छ है दाइ। के छ दाइ? के छ सोल्टी, के छ? कहाँ जाने? स्विजरल्यान्ड जाने बाटो?
स्विजरल्यान्ड जस्तै आउँछ।
ओए कहाँ आइपुग्यो हामी त? Yo guys, welcome back to my channel. It's me Nur Bura र दिनको सुरुवात हुन लगत्तै भ्लग चाहिँ सुरु भइरहेछ चौताराबाट। सो म चाहिँ अहिले चौतारा जान लागिरहेको छु है साथीहरू। भोइस बजेछ राति, राति चिसो खाएर होला। त्यही हो। सो गाइस फाइनली टक्क लगाएर चौतारा आइपुग्यो अवस्था। टक्क यहाँ अगाडि रुख छ है अगाडि सर लगाएर। सो अहिले फिलहाल चाहिँ दिउँसोको लगभग कति, दिउँसोको लगभग 10, 10:30 भइसकेको छ। मेरो चाहिँ कामसाम चाहिँ यता के थोरै काम थियो, काम चाहिँ निप्टिसक्यो। अब हल्का घुम्छौँ अनि त्यसपछि जान्छु मेरो साथीहरू। त्यही हो। अब एकजना मान्छेले भेटौँ भनेको यता, त्यो मान्छे अहिले कता बनेपातिर छ अरे। अब होप्स हो त्यसले भ्लग हेऱ्यो भने चाहिँ बुझ्छ होला। Let's go. So बिन्दाले नि यसो भेटेर जाउँ न भनेको। ल यो चाहिँ टक्क लगाएर चाहिँ चौताराको स्टेडियम। पहिला चाहिँ ओए यहाँ त पुरै घाँस बाँस उक्लिसकेको छ त। अनि यहाँ थोप्पो घाँस थिएन साथीहरू, थोप्पो थिएन यहाँ त कसम। ल यार ओए यो माथि पनि पुरै रङ्गाइसकेको छ यार। सही हो, सही हो, सही हो। ल भीम दाइलाई नि यसो भेटेर जाउँ कि भनेको। योभन्दा पहिला म एकचोटि आएको थियो, भ्लग त बनाएको थियो, अनि स्टोरेज फुल भएर मैले हाल्नै पाएन कि, डकुमेन्ट गरेर मैले राख्नु राखेको छु। होप्स हो म पनि फ्युचरमा म हाल्छु होला। अनि उहाँ भीम दाइले मलाई यहाँबाट कता माथि ल्याएको थियो, लगेर गएको थियो यार साथीहरू है। टक्क लगाएर यहाँ माथि माथि गुम्बा कि यहाँ, अँ त्यही हो। टक्क लगाएर यहाँबाट माथि बाइक जाँदैछ, बाइकबाट सँगै गएको थियो माथि। अनि त्यही हो मेरो कामहरू चाहिँ यहाँ आएर चाहिँ थोरै काम, हल्का काम थियो, त्यो काम चाहिँ सकिसकेको छ साथीहरू। खानासाना चाहिँ खाइसक्यो, टक्क लगाएर खाना खाएर अनि बल्ल भ्लग गरेको साथीहरू होइन, टक्क लगाएर। अनि त्यही हो। अब चाहिँ हल्का हाम्रो यहाँ एकजना दिदीलाई पनि भेट्नुपर्ने हुन्छ, हामी सरिता दिदी, उहाँलाई भेटेर हामी जान्छौँ। छोटो मिठो भ्लग बनाऊँ भनेको, धेरै के लामो बनाउने, हल्का फुल्का बनाएर अनि त्यसपछि चल्दिस। उडा त धेरै पछि आएको अवस्था। अब पछि फेरि एकचोटि आइसी अनि त्यसपछि मलाई म फेरि बनाउँछु साथीहरू। अहिलेको चाहिँ अब त्यस्तै छ जस्तो ल। ओए हाम्रो त्यो सरिता दिदी चाहिँ भेट्छु म त उता गएर है त। सो गाइस फाइनली म चाहिँ टक्क लगाएर हाम्रो सरिता दिदीलाई भेट्छु भनेको थिएँ। आउनु दिदी यार, आउनु न आउनु। उहाँलाई भेट्छु भनेर म टक्क आएँ। उहाँ हो दिदी चाहिँ, अनि उहाँ यता हाम्रो दादा हुनुहुन्छ। अनि फाइनली उहाँसँग भेट भयो। हो, उहाँलाई थोरै हल्का भेटेर जाउँ भने होइन साथीहरू। अनि त्यही हो हाम्रो उहाँ दिदीको चाहिँ स्टोर छ यता टक्क लगाएर। अनि त्यही हो। अनि दाइ के छ खबर, यस्तो हल्का सुनाइदिनु न त।
ठिकै छ। अब के सुनाउनु र?
खाना खानु भयो दाइ?
छैन, बाँकी छ।
ए, खानु बाँकी छ। ए, खाना खानु भएको छैन तपाईँले? मैले चाहिँ भर्खर खाएको टक्क लगाएर। ए ल साथीहरू त्यही हो, उहाँहरू चाहिँ हल्का दिदी चाहिँ फर्स्ट टाइम भ्लगमा आउनु अलिक हल्का बिजी पनि हुनुहुन्छ। अनि उहाँलाई हल्का अलि लजाउनु भइरहेको है, फर्स्ट टाइम भएर हो, फर्स्ट टाइम हुन्छ कहिलेकाहीँ। ल साथीहरू अनि त्यही हो, हल्का फुल्का हजुर देखाउँदै गर्छौँ है। अब यसो गफ गाफ गर्दै ल। यहाँबाट मिठो भ्यू देखाइरहेको छ साथीहरू। ल यो चाहिँ हाम्रो दिदीको स्टोर रहेको छ है भित्र, स्टुडियो। उहाँले चाहिँ ट्याक्क लगाएर यता यहाँबाट नागरिकताहरू, त्यो नागरिकताको के गर्नुहुन्छ तपाईँले? पासपोर्टहरू फर्महरू भरिदिनु, फिलअप गरेर बनाइ त्यो गर्नुहुन्छ, राष्ट्रिय परिचय पत्रहरूको, भोट कार्डहरू। अनि त्यही हो, भ्यू चाहिँ मिठो देखिरहेको छ है यहाँबाट। उताको के बादलहरू यहाँबाट कस्तो ब्लर आइरहेछ। ल यो सर।
हाम्रो दिदीको चाहिँ स्टोर चाहिँ त्यहाँबाट ठ्याक्कै अगाडि छ कि दाइहरू, टक्क लगाएर यो पिपल बोर्ड भएको चाहिँ ठ्याक्कै अगाडि हो क्या। यो स्टोरभित्र चाहिँ उहाँको स्टुडियो छ, नागरिकता कि त लाइक नागरिकताको यस्तो फर्महरू फिलअप गरिदिनुहुन्छ अनि उहाँले त्यो अलिक त्यो गरिदिनुहुन्छ क्या, त्यो इजी हुन्छ। अब यसो हल्का हाम्रो भीम दाइलाई पनि भेटेर जानु पऱ्यो, अनि त्यही हो। अब सरिता दी, म उता भीम दाइलाई भेट्न जानु लागेको है त दी, ल पछि भेट्दै गर्छु है दी। ल बाई बाई।
हुन्छ हुन्छ।
हाम्रो दिदीको त दारा एकदम राम्रो छ, मेरो पहिला राम्रो थियो, मैले बनाइदिइसकेँ अहिले, अहिले छैन।
अँ, बनाइहालेँ तपाईँले नबनाउनु
उहाँलाई कसो उहाँले त एकछिन मलाई चिन्नै भएन छ कि एकछिन त, अघि एकछिन आएको थियो।
नबनाएको भयो भने त क्या,
तर ठिक छ दी, अब
नबनाएकै राम्रो देखिरहेको।
त्यस्तो हो नि, तर तपाईँको राम्रो छ नि थाहा छ।
अँ,
उहाँको दब्बाल छ फेरि।
तपाईँको पनि राम्रो थियो।
ल दिदी धन्यवाद। ल दिदी म गएको है दिदी, हल्का ल युट्युबमा आउँछ दिदी, हेर्नु है त।
ल हुन्छ। Okay okay.
ल ओके दिदी, बाई बाई। हस् दादा म गएको है, हुन्छ पछि भेट्दै गर्छु नि है। हस् त। तर साँच्चै भन्नुपर्दाखेरि चाहिँ म भ्लग बनाउँछु भन्ने सोचेको थिइनँ यार साथीहरू, कसम भनेको। म त आइसक्यो, आइसकेर नि पुरै फर्म सर्म के के बनाइसक्यो, तर आइसकिहाल्यो यार। अब दादालाई पनि भेटेर जाउँ न त। अनि के यसो के अरे लुसुक्कै यतिकै जानु नबनाइकन आइस त यस्तो भेटघाट गरेर जाउँ न भने नि। अनि हल्का थोरै भयो नि कन्टेन्ट पाइरहेछ, बनाइहालौँ न, मौकामा चौका होइन सिधै छक्कै हानिदिउँ भनेर भनेको। अनि त्यही हो ल, सट्टै यता रहेको छ चौताराको अफिसमातिर। मेरो हल्का काम थियो, काम सकिसक्यो। अब यहाँबाट चाहिँ मेलाम्ची जानुपर्ने छ साथीहरू। अब यहाँ चौतारामा र यहाँ बल्ल सिफारिस लिएर अनि म फेरि उता मेलाम्ची जान्छु। मेलाम्चीमा मेरो आर्यन सोल्टी साथी छ, उता मेरो एकजना साथी छ स्कुलमेट, मेरो साथीले चाहिँ भेट्छौँ साथीहरू। अनि गएर साथीले भेटेर अनि त्यसपछि चाहिँ आज गएर चाहिँ उता बस्नु पर्ला जस्तो छ आर्यनकोमा बसेर। अनि त्यसपछि भोलि तिम्बु जान्छौँ। तिम्बुको भ्लग चाहिँ फेरि के देखाइरहनु यार, तिम्बुको अस्ति नै गएर गुच्यापेर त्यहाँ भिडियो बनाएको थियो, भ्लग बनाएको थियो, अब चाहिँ नबनाउँ होला। हामीलाई के लाग्छ भने सब मान्छेले म यस्तो क्यामेरा तर्साउँदाखेरि सब मलाई हेरेर जस्तो लाग्छ नि त, तर तिनीहरू आफैमा त आफै बिजी हुन्छन् कि ए के चाहिँ गरेर खाने यसो हेर्ने मात्र हुन्छ। तर जस्ट अक्वर्ड मान्नु भएन, आफ्नो कामै हो क्या। एकछिन मात्र तिमीले याद गर्छौ हो, त्यसमा धेरै याद गर्दैन कि। हामीले के लाग्छ भने ए सबले सेन्टर अफ the attention सोध्छ कि, त्यो कहिले सोध्ने भने सेन्टर अफ the attention हुनु भन्नुकै ओभर थिङ्किङ गर्नु हो क्या। Let's go man, let's go. ल अलिकति अगाडि गए चाहिँ हाम्रो एकजना दादाको क्याफे छ, म दादालाई चाहिँ भेटेर अनि त्यसपछि हामी चलिदिन्छौँ है। अब कति इबीको गाडी 12:30तिर जान्छ अरे, 12:30 बजीतिर जानुपर्ने भयो भनेपछि। ओइ अगाडिको भ्यू त मिठो छ त। फर्स्ट अफ अल चाहिँ वेट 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 वेट, भीम दाले चिनाउनुभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु साथीहरू, भीम दालाई चाहिँ मैले कसरी भेटेको भने चाहिँ म योभन्दा एकचोटि चाहिँ मेरो नागरिकता बनाउनु भन्ने म यहाँ आएको, यता आउन लागेको थियो, म 0 किलोमा थियो। अनि म लिफ्ट मागिरहेको थिएँ कि, लिफ्ट कसैले दिएन। अनि त्यहाँ एकजना बाइकर भाइ हुनुहुन्थ्यो, उहाँ आएर चाहिँ लिफ्ट दिनुभयो। He is not other than our Bhim दाई होइन, उहाँले आएर मलाई लिफ्ट दिनुभयो। अनि च्याक्क लगाएर चाहिँ उहाँले लिफ्ट दिने भइसकेपछि म चाहिँ उहाँसँगै आएको, टक्क लगाएर यता चौतारसम्म आयो, उहाँलाई लिफ्ट दिनुभयो। उहाँसँग राम्रो मिठो गफ भयो। अनि उहाँसँग नि एकदम अब फ्रेङ्कली भयो क्या म आएँ। अनि उहाँले ल भाइ जाउँ न त सँगै मेरो घरै जाउँ, घरै बसौँ भनेर घरमै लानुभयो आफ्नो भाइ जसरी। खानासाना बसेँ त्यहीँ भयो। अनि भोलिपल्ट चाहिँ टक्क लगाएर उहाँले यता चौतार सौतार सब घुमाएर चाहिँ मलाई घुमाउनु भयो। अनि घुमाएर दादाहरू यता टन्नै चिनाउनु भएको थियो। अब मलाई दादाहरूको त्यहाँ नाम सोधेन, नामै याद छैन, सबै याद छैन यार। अनि त्यही हो यार। तर त्यो भ्लग मैले बनाएको थियो है। अनि त्यतिखेर म आएर भ्लग बनाएँ। त्यो भ्लग जब हाल्छु भन्दा स्टोरेज फुल भएर मैले हाल्नै पाएन कि, हाल्नै पाएन। तर मसँग अझै छ त्यो, let's see होइन, इन फ्युचर म त्यसलाई डकुमेन्ट गरेर चाहिँ म हाल्छु है। अनि त्यही हो, अब म यहाँ फाइनली यता आइपुगेको छौँ साथीहरू। ल यहाँ उहाँको यता हाम्रो एकजना दाइको चाहिँ रेस्टुरेन्ट लज छ, लज भन्दा पनि के क्याफे भनौँ न, क्राउन क्याफे छ, नाम चाहिँ क्राउन क्याफे भनेको। ओ my God, टोक्ला भन्ने डर। हेलो दाइ, नमस्ते दाइ, के छ दाइ, सन्चै आरामै दाइ? ए हाम्रो भीम दाइ हुनुहुन्छ?
दाइ त एकछिनमा आएको थियो, निस्किनु भयो।
ए निस्किहाल्नु भयो? म उहाँलाई भेटौँ भनेको। दाइ मैले चिन्नुभयो नि?
अँ, चिनेँ नि यार, मेरो भाइ कति वर्ष पछाडि यार।
चिने दाइ। ए म चाहिँ 2 वर्षपछि हो दाइ, 2 वर्ष 1.5 भनौँ न, 2 वर्ष नभनौँ, 1.5 1.5 वर्षपछि दाइ। अनि खानासाना खानुभयो?
दाइलाई त भेट्नु पऱ्यो नि यार।
भीम दाइ चाहिँ आएपछि त नभेट्ने कुरै भएन नि उहाँलाई त। को को हुनुहुन्छ अहिले? तपाईँ एक्लै हो?
के छ भ्लगिङ चलिरहेको?
हल्का फुल्का दाइ, हल्का हल्का जस्तो अब आएपछि त यस्तो अहिले पहिलाको म बनाएको थिएँ दाइ, हाल्छु भन्दै स्टोरेज फुल भएर हाल्नै मिलेन क्या दाइ। हुन त अहिलेसम्म छ त्यो, हाल्छु पछि डकुमेन्ट गरेर हाल्छु भनेको, स्टोरेज फुल भएर अनि पुरै बनाइ सबै भइसकेको थियो कि हाल्न मात्र पोस्ट गर्न स्टोरेज फुल भएर जाँदै गएन कि त्यसपछि क्यापकटमै छ नि अहिलेसम्म। राइट, हाम्रो दादाको चाहिँ यता यहाँ दादाहरू सबै यहीँ मिटअप गर्ने ठाउँ यहाँ थियो यार म साथीहरू पहिला। ल एकछिन अब उहाँ भीम दाइ आएपछि चाहिँ हामी भेट्छौँ है साथीहरू, त्यही हो। ल ओहो को हो दाइ, हो को हुनुहुन्छ तपाईँ? ए दाइ के छ दाइ, Welcome छ है दाइ, welcome दाइ।
आमा, के हो तिमी त ल। आमा, अस्ति भर्खर मोबाइलमै देखिरहेको थियो त यहाँ कसरी अनि खालि दौडे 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 मात्र आइरहेको थियो अनि मोबाइलले
के छ दाइ, आरामै? हो हेरिरहनु भएको हुन्थ्यो तपाईँले? तपाईँ मोटाउनु भएछ र, हल्का मोटाउनु भएछ। अस्ति नै पहिला अर्को थियो, अहिले अर्को देख्नु भइरहेछ त।
है।
दार्जिलिङमा त दामी सुहाएको छ दाइ, मिठो देखाएको छ।
धन्यवाद।
ल दाइ म भर्खर आइपुग्यो भनौँ न, आएर खानासाना खाएर अनि नेक्स्ट अब भीम दाइलाई पनि भेटेर जाउँ न भनेर आइसी त दादालाई पनि भेटेर जाउँ भने नि यसो फोन गरेँ, उहाँले यता क्राउन क्याफेमा हुनुहुन्छ भन्नुभयो।
के छ, कतिखेर आइपुग्यो तिमी?
अनि म यहाँ यतै आउँछु भेट्छु भनेको, उहाँले फेरि कता बाहिरतिर जानुभएको रहेछ एकछिन। अब एकछिन उहाँलाई कुरेर हामी जान्छौँ। राइट, ल साथीहरू अनि यस्तै छ है यहाँबाट चाहिँ अब यस्तो चक्क लगाएर भ्यू देखाइदिनु सर च्याक्कै मिठो भ्यू। आहा क्या मिठो भ्यू देखाएको छ नि यहाँबाट साथीहरू, सही हो। ल त्यही हो, हाम्रो दादा भीम दाईलाई भेटेर चाहिँ हामी जान्छौँ। दामी दामी कोट छ यार यहाँ त, सब फोटो खिचेर लगाएको थिएँ यार एकछिन मैले।
A few moments later.
छ यार खबर दाइ?
ठिक छ नि यार भाइ।
के छ दाइ?
आमा।
ए खाना खाइसकेँ दाइ म, खाना खाएर अनि टक्क लगाएर अहिले अब मेरो अहिले जाने त्यो इबीमा जान लाग्छ, 12:30 बजी चाहिँ मेरो छुट्छ। अनि त्यो जानुभन्दा अगाडि तपाईँ भेटेर जाउँ भने नि यसो।
राजकुमार दाइको इन्टरभ्यू लिएर नि।
उहाँको हल्का हल्का अघि अघि भर्खर आउँदैन, उहाँलाई बल झडक्क यस्तो लिएर क्यामेरा तर्साएर लिएर आएको, उहाँ त को हो को है ए यसो हेरेर टुवाबाट हेरिरहनु भएको थियो क्या।
राजकुमार दाइले चिनेन?
ए
एकछिन गाह्रो भयो, एक मिनट।
अँ एकछिन त आउट भयो ए खानासाना भयो?
खाना खाएर आयो नि भाइ म नि यार।
ए ल अब 11:30 भएछ। अब एक घन्टा जति छ, एक घन्टा जति बस्छौँ यता, अनि त्यसपछि जान्छौँ साथीहरू है। त्यही हो हाम्रो दादाहरू चाहिँ।
के भइरहेछ?
होइन दाइ? अँ दाइ अघि सोद्धाखेरि झलक्क सोद्धाखेरि नाम नयाद आएको कि, अघि चाहिँ सोद्धाखेरि यादै आएन, अहिले चाहिँ
बल्ल म झन् भारी नोटबुक बोकेर हिँड, फोटो सुत्त भनेर भनेको
म आउँदाखेरि तपाईँले सेभ गर्नुभएको थियो होइन? त्यतिखेर तपाईँले माथि दारी राख्नु भएको थिएन नि त?
थिएन।
थिएन। अनि अहिले दारी राख्नु भएको छ, अघि त कस्तो ममै झुकिएकै एकछिन त हो कि होइन भयो क्या। ए
भर्खर फेसबुकमा हेरेर थाहा भयो।
ए
ल बुढा मोहन दाईको नाम भन त।
उहाँको त मैले बिर्सिसकेको थिएँ कसम, उहाँको यादै छैन।
अनि कसरी
उहाँ त अब तपाईँ बल्ल याद भयो नवीन दाई अनि हाम्रो गुरुङ दाई, राकेश दाई।
अब पत्ता लगाऊ ल, अब दाईको नाम अब सोच एकछिन मजाले।
कहाँबाट सोच्नु दाइ, अब त्यो त यादै गर्न सकिरहेको छैन त्यो। म अघिदेखि सोचिरहेको तपाईँको त कहाँबाट ठ्याक्कै अघि सोद्धाखेरि मलाई याद भएन, अनि तपाईँ जानुभयो नि त, अनि बल्ल याद आयो मलाई एकछिन कन्फर्म भयो उहाँको दाइ नवीन दाई हो।
उहाँको नाम होइन, उहाँको नाम यो एरियामा कतै झुन्डिरहेको छ होइन, पत्ता लगाऊ ल।
मैले तपाईँलाई कसरी याद गरेँ भने मेरो एकजना नवीन भन्ने साथी पनि छ कि, अनि मैले चाहिँ त्यो साथी भनेर तपाईँको नाम याद गरेको थिएँ कि, अनि बल्ल याद ठ्याक्कै याद आयो कि, अनि मलाई कन्फर्म गरेको हो अरे तपाईँको नाम नवीन अरे। अघि तपाईँ सोद्धाखेरि चाहिँ मलाई ठ्याक्कै नआएको थियो कि, फेरि कस्तो औडा आयो।
अब दाईको नाम पत्ता लगाऊ।
उहाँको अब कहाँबाट फेसबुकबाट भयो मात्र होला।
यति एरियामा कतै नाम लेखाएको छ, खोजेर हेरेर पत्ता लगाउनु।
यहाँ छ पुरै उठेर यत्तिकै हेर्दा हुन्छ कि त्यही पुरै
हेर न तिमीलाई ल मैले यो बिर्सेको त
यहाँतिर चाहिँ सधैँ ल हिँडिदिनु भयो त। यो कतै लेखेकै छ कि छैन भनौँ ल,
फोटो सुद्धा लेखाएको छ ल।
फोटो धरी लेखेको छ कहाँ होला अरू, यहाँ त होइन। ए हे उहाँ अनर हो क्या हाम्रो अनर त, ए अनर त हाम्रो सब अनर त ए वा, ए राजकुमार दाई, राजकुमार दाई हो, ए राजकुमार दाई याद भयो दाई तपाईँको नाम? ए उहाँ चाहिँ हाम्रो यता दाइ यता क्राउन के होटेल क्राउनको चाहिँ उहाँ चाहिँ सप ओनर हुनुहुन्छ। सप ओनर नभनौँ, यता क्याफेको ओनर चाहिँ। ए है, ए बल्ल याद भयो म त कसम। हस् दाइ, म नि लाग्छु होला दाइ अब त। दाइ है त, दाइ अब जान्छु होला म नि। दाइ अँ दाइ भेट्यो दाइ, खुसी लाग्यो दाइ है त। हस् दाइ ल, ओके भीम दाइ ल लाग्यो है त।
ओके भाइ, ल
यसो फोटो गइदियोस् न दाइ, फोटो एउटा फोटो गइदियोस् न दाइ ट्याक्कै स्टोरीमा। फोटो के दाइ, फोटो अँ एउटा फोटो खिचौँ न दाइ ल, च्याक्क लगाएर फोटो।
फोटो खिच्ने भने खै खिच नि त।
भीम दाइ, नवीन दाइलाई गयो भनिदिनु है, भयो भनिदिनु ल। च्याक्क लगाएर ल साथीहरू, अब चाहिँ म निस्केको है च्याक्क लगाएर। हामी दादाको चाहिँ यही हो। अब मेरो यहाँ गाडी छुट्छ होला यार साथीहरू, त्यो टिकट काट्नु पर्ने छ एकचोटि। अन्त टिकट त काट्नु पर्दैन, सिधै गएर दिने हो। त्यही नि अब यहाँबाट अलि लामो छ कि माथिसम्म। अघि गाडी आउँदाखेरि तल रोकेको थियो र यहाँबाट हिँडेर आएको थिएँ म पुरै। अलि माथिसम्म हिँडेर जानुपर्छ फेरि। ठ्याक्कै त्यो पिपल बोर्डमा पुगेर, अनि बोर्डमा पुगेर चाहिँ टिकट बुक गर्छौँ। अनि टिकट बुक गरेर चाहिँ अनि त्यसपछि चलिदिन्छौँ कता, मेलाम्ची बजारतिर। कसम औडा गर्मी छ यार साथीहरू त। घाम हेर चस्केको, कहाँ गयो घाम? अँ मेरो माथि, त्यही माथि कालो लागेको छ कपडा। यस्तै हो, हाम्रो भीम दादालाई पनि भेट्यो, खुसी लाग्यो। त्यही हो, अब सधैँ यता आउने भन्ने पनि कुरा नि हुँदैन, कहिले काहीँ मात्र भेटिन्छ। त्यसो हो साथीहरू। बड गर्मी छ, खाइसकेपछि अनि भेट्छौँ।
आँखा छोरो बोल्यो।
फाइनली मेलाम्ची आइपुग्यो अवस्था है। ल अब आर्यन सोल्टीलाई भेट्न जाउँ मलाई। के छ सोल्टी, के छ के छ है, स्वागत छ है भ्लगमा। अनि के गरेर अनि छिटो आइपुग्यो यार, सोचे भन्दा त 3 बजीतिर आइपुग्यो है, 4 बज्छ कि भन्नु ठानेको। ल है टक्क लगाएर साथीहरू हामी चाहिँ निस्किसकेका छौँ है, नेगी भन्न आएछ फेरि। टक्क लगाएर चाहिँ आर्यन म निस्किसकेका छौँ है, यसो बाहिरतिर हावा खान भनेर। आर्यनले चाहिँ घुमाउन लग्दैछ मलाई। ओए अनि कता जाला हामी? अगाडि ल। टाइप सिट हो गया यार, टाइप सी नहीं टाइप सी हो गया। ओइ त्यहाँ माथि के प्रशान्त र म आएको थिएँ, प्रशान्त म अनि त्यो नवीन आएको थियो यार। पुरा हिँडेर हिँडेर अलि माथिसम्म पुगेको जस्तो याद थियो, कहाँ पो गयो माथि त हो अब। त्यसको त यहाँ माथि नै बस्ती छ है, सही हो यार। कस्तो कालो देखायो क्या फेरि यो। टाइप सिट हो गया यार, टाइप सिट हो गया।
एउटा बाटो छैन के अहिले त।
ए बाटो छैन, घुम्न पाएको थिएँ अब के भन्नुलाई। ए उता नजाउँ होला, अब घुमाउँ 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 यार।
छैन।
ओए कस्तो दिउँसो अँध्यारो भएको जस्तो भयो यार।
Taxi baby.
ल है केराको बोट। साथीहरू आज चाहिँ म हाम्रो आर्यन दोस्तकोमा बस्नेछौँ। अनि त्यसपछि ल्याएर चाहिँ भोलि चाहिँ तिम्पू लाग्नुपर्ने हुन्छ।
तिमीबाट फर्केर फेरि
अनि तिम्पूबाट फर्केर फेरि अब फेरि बासमा फेरि बास हुन्छ होला। Let's see what happen होइन। भोलि अब भ्यायो भने त भोलि नै फर्किने भन्ने कुरा हो। ल त्यही हो। ल यहाँबाट चाहिँ मेलाम्ची सर मिठै देखिन्छ है साथीहरू। सर च्याट्टै वाउ न वाउ गरे। ल हाम्रो यहाँ त सोल्टीले चाहिँ कता भ्यू देखाउन लाने भनिरहेको छ। मेलाम्चीको फर्स्ट भ्लगर मै हो कि क्या हो सुरु गर्ने सबजना हेरेर हेरेर मात्र छ।
तिमीले कस्तो दामी दामी
म क्यामेरा यसरी खोलेको यार, कहाँबाट एलियन देखाए जस्तो भएर आयो।
के बाटो छैन क्या यताबाट त यार।
ए
नयाँ पुल जारी भइसक्यो क्या।
इन्द्रावती पुल
नयाँ पुल सुरु भइसक्यो क्या।
म चाहिँ दामी भनेछ। पहिला यो पुल थिएन। कति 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 वर्षमा भने यो
यो त यही वर्ष बनाउन सुरु गरे हो, यही वर्ष बन्यो।
हो र? राइट
यो बाटो कम्प्लिट भयो कि सक्यो।
हो। ए पुरै धमाधम काम भइरहेको रहेछ। सिमले नयाँ बस्ती। साथी हामी जाँदैछौँ, कहाँ जाँदैछौँ मलाई त थाहा छैन। यहाँ हाम्रो आर्यन सोल्टी दोस्तले चाहिँ लिएर गइरहेको छ है। He's saying that he knows the spot. दामी ठाउँमा।
स्पट भन न, स्पट स्पट भन न, स्पट।
He knows the spot. कपाल त पुरै उड्यो होला यार मेरो त है।
स्विजरल्यान्डको बाटो, स्विजरल्यान्ड जाने बाटो, स्विजरल्यान्ड।
कहाँ जाने? स्विजरल्यान्ड जाने बाटो?
स्विजरल्यान्ड जस्तै आउँछ हेर।
ए सही हो यार। हाम्रो सोल्टीले चाहिँ यो स्विजरल्यान्ड जाने बाटो भनिरहेछ।
बाटो हेर्दै
ओए कहाँ आइपुग्यो हामी त, जङ्गलै जङ्गल।
अब चाहिँ यहाँ हेर त, यहाँ
My God. साथी हामी त खाजा खाएर त कहाँ जान लाग्यो। खाजा चाहिँ खाइयो, त्यो त भ्लग गरिएन, फोन चार्ज सकेको थियो।
बाटो हेर, बाटो हेर, बाटो हेर।
बाटो चाहिँ दामी यार कसम। ओए संसारी डाँडा। ओ ओ ओ ओ ओए यो त पुरै पिच छ त यार, के हो यार पुरै। ल सहरी खोला। होइन हामी के माथि डाँडै पुग्नु लाग्यो क्या हो यार। ओए यहाँ त पिकनिक आउँदा नै हुँदो रहेछ त हौ। उता मासुको झोल। कस्तो नराम्रो गुफा यार त्यहाँ। टक्कै ठोक्यो हेलमेटमा।
कहाँ हेरिरहेको छौ तिमी?
म त खोला हेरिरहेको थिएँ नि यहाँ मजाले, सानो खोला। हामी काठमाडौँबाट त्यो एउटा यत्रो सानो एउटा खोलामा त्यो के अरे ड्राई पिकनिकलाई त्यस्तो खोलामा जान्छ यार। यहीँ छ यार यति नजिकै।
काठमाडौँको त अब त्यो खोला हुँदैन नि त। अनि त्यो ड्राई पिकनिकको लागि कहाँ माथितिर यस्तो दामी झर्ना छ भन्छ, पछि यस्तोमा पनि लिएर गइदिइरहेको यार मलाई त।
होइन, तिम्रो झर्ना देखाउनु।
ओइ घाम उठ्न लाग्छ, उता डुबिसक्यो भन्दा नि बादलले उता राम्रो देखेको छैन।
कुन चाहिँ झर्ना?
झर्ना सानो झर्ना।
बाँदर
उही बाँदर हेर साथीहरू त्यहाँ रहेछ एउटा यहाँ गयो। म त फ्रेस भयो यार, अघि यस्तो टाउको दुखिरहेको थियो। नेचरमा आएपछि नेचर हिल्स।
भिडियो बनाइरहेको क्या। तिम्रो सरप्राइज
यहाँबाट के क्या हो खतिवाडा, ए खातीवाडा भने यहाँ हो, सुनेको त छु यार। ए खतेवडा, खातीवाडा भनेर खतेवडा। सही ए यार कसम यस्तो भ्यू भएपछि साइडमा केराको पुरै बोटै बोट छ। योभन्दा के चाहियो कि साथीहरू? भन्दा धेरै माथि टपमै आइपुग्यो साथीहरू। अब त टपै पुग्यो भयो। दाहाल बस्ती काकी ए हो भ्यू हेर भ्यू। ओए साथीहरू आइपुग्यौँ यार हामी यता। भ्यू हेर्नलाई झर्ने हो कि क्या नि?
फोटो खिच्ने तिमी?
फोटो खिच्ने हो तिमी? फोटो हाल्छ खिच्नु त आइसक्यौँ, आएर फोटो नखिच्ने कुरै भएन। आइसक्यो हामी कहाँ टपमा आइपुग्यौँ। कपाल त के भयो यार, हैट कपालको हालात। ल सरर च्याक्कै है साथीहरू, यहाँबाट चाहिँ यस्तो भ्यू दिँदो रहेछ है। हल्का हल्का सिमसिम पानी परिरहेछ। मेलाम्ची कता हो? ए मेलाम्ची यता पो, मेलाम्ची चाहिँ यता रे यार। ओए घाम चाहिँ यता डुबिरहेछ। कहाँ मजाको डाँडा देखिरहेको छ पछाडि, कस्तो कालो देखेको क्या फेरि।
कस्तो कालो देखेको।
त्यही त ल यार साथीहरू, अब टक्क फोटो खिचेर चाहिँ हल्का फोटो खिच्छौँ अनि हामी जान्छौँ साथीहरू। Peace out. र हाम्रो यता चाहिँ टक्क लगाएर फोटो सुट सबै भइसक्यो च्याक्क लगाएर। अब चाहिँ चल्दैछ है यहाँबाट। सोल्टी चाहिँ अब झर्ना देखाउन लाने भनिरहेको छ मलाई। अनि त्यही अब झर्ना देखाउनु। हेलो साइको दामी यार। कता जाँदै फेरि झन् यसो राम्रो देख्ने कि अघि माथि आउँदा त। ए हो कि उफार्ने कसम, यसरी उफार्यो भने त म त सिधै उड्छु त अरे। लाम्मा म उड्यो अरे छँदै छैन। ल रुबु कहाँ गयो? माथि उडिरहेको अरे क्या म त अरे। वा हुन्छ त्यस्तो त यार। ए माथिबाट पानी परिरहेको रहेछ अरे, हेर त डेन्जर पानी परिरहेको छ साथीहरू यो माथि हो। ए उनीहरू पानी यता आउँदैन, उता त डेन्जर परिरहेको रहेछ साथीहरू माथि त।
यो आँखालाई
निदाउन रे सपनीमा। ए साथीहरू monkey monkey monkey, oh my god, oh my god, just saw monkey. वा भ्युवर्सहरू भनिहाल्यो तिनीहरू मङ्की हो के मङ्की गर्नु भनेर। ल है साथीहरू झर्नामा भेटेर अनि देखाउँछौँ। के भनेको मैले यार भर्खर म नि कन्फ्युज भयो यार। झर्नामा भेटेर देखाउँछु भन्थेँ यार, मैले के सोचेर बोलेँ क्या।
झर्नामा गएर चाहिँ त्यसपछि ल्याएर चाहिँ अनि तपाईँलाई देखाउँछौँ भन्न लागेको थिएँ मैले। झर्नामा भेटेर, झर्ना भने मान्छेले भेटेर देखाउँछौँ भन्न आँट्यो होइन क्या। झर्नामा पुग्छौँ अनि गइसकेपछि पुगिसकेपछि अनि बल्ल हजुरहरूलाई देखाउँछौँ भनेको त। ए यहाँ पो रहेछ त घटना त। ल अब चाहिँ पुगेरै देखाउँछौँ है। वेट गर्नुपर्छ। झर्नामा आइपुगेको छौँ यार। ऊ यो माथि छ है झर्ना चाहिँ। नारायण भनेको झर्ना चाहिँ यस्तो छ। टक्क लाएर अब पुग्न लागिसक्यो भनौँ न, त्यही माथि हो। ए कस्तो तातो धुवा छोडेर गयो यार। आमा बवाल भ्यू देखाएको छ साथीहरू। Finally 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 we are on the झर्ना। अघि दिउँसो चाहिँ आउनु पर्ने हो नि अघि यार, आर्यन ल्याम्पमा ल्याएर नुहाइदिनु पर्ने हो यस्तो गर्मीमा टाउको त्यो हुँदाखेरि। अघि आउनु पर्ने रहेछ। बबाल यार साथीहरू, झर्नै हो नि त यत्तिको। ल साथीहरू यहाँ पानी च्याट्ट लाएर अनि माथि जाने हो। ल खिचौँ न त, ल आइसकेपछि त फोटोसोटो त हान्नुपर्छ यार। दामी आयो यार कसम, जोस् लभली यार कसम, मन पऱ्यो यार मलाई त। अझै अलि माथि जान पाएको भए हुने, उयो माथि त्यहाँ उयासम्म मात्रै गइयो। ल अब चाहिँ हामी फर्किन लाग्यो यार। आर्यनको ड्याडीको कल आइसक्यो। मेरो पाइन्ट साइन्ट यहाँ पाइन्ट साइन्ट भिजिसक्यो यार।
तिम्रो सिनेमा त कस्तो दामी निकाल्थेँ मैले,
हो ल ल भरे स्टोरी कि त त्यसमा जान्छ, पोस्ट जानुपर्छ। ल यार साथीहरू, अब चाहिँ हामी छिटो जानुपर्ने हुन्छ है। आर्यनको ड्याडीको कल आइसक्यो यहाँ। हामी चाहिँ यहाँ आर्यन ड्याडीले नभनिकन सिधै फुत्तै निस्केर माथि आइहाल्यौँ। यसो फोटोसोटो अनि थोरै हल्का भ्यू स्यु हुन्छ नि अनि घुमाइदिन्छु भने हो।
कस्तो दामी निकाल्थेँ मैले तिम्रो सिनेमा यार, खतरा छ हौ।
ल
झन् पोजिङहरू त त्यस्तो खाले।
बङ्गोली हो क्या यार।
सुन्दर।
उता मेनाम्ची बजार पुगेर चाहिँ अनि हजुरहरूलाई देखाउँछौँ है त। अन्त त्यही हो, राखिदिउँ होला।
The next day.
Guys है, हिजोको भ्लग चाहिँ टक्क लगाएर राति इन गर्न चाहिँ बिर्सेछु। आएर चाहिँ फोन ब्याट्री डाउन भएको अवस्था। होप छ हजुरहरूलाई भिडियो कस्तो लाग्यो होला। भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। I will see you guys in the next video. Till then bye bye, peace out.